तिमीलाई मर्ने विचार हो? मर्ने विचार हो तिमीलाई? हँ? फाल्ने पानीलाई तिमीलाई, हँ? फालिदिउँ, फालिदिउँ। पैसा पैसा। मैले बुझिनँ ल, के गर्दै यिनीहरू? Hello guys, good morning and welcome back in my channel. I hope तपाईँ पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज बिहानीको सुरुवात हुँदैछ मेरो। आज यो हाम्रो होस्टेल अगाडिको रहेको पार्कबाट भिडियो सुरु गर्दैछु म। आज भनेको स्कुल छ, अनि हिजो चाहिँ स्कुल थिएन। यता ओकिनावाको शहीद दिवस भन्ने थियो, तपाईँलाई मैले भनेकै थिएँ होला। यता ओकिनावा पहिले अमेरिका र ओकिनावाको फाइट भएको थियो। फाइट भन्दा पनि ती युद्ध भएको थियो। ती युद्धको के भन्छ, शहीद दिवस थियो हिजो। त्यही भएर स्कुल चाहिँ छुट्टी थियो, काम चाहिँ थियो। मैले चाहिँ स्कुलको सेनमनको लागि, सेनमनको स्कुलको योभन्दा यो पछिको अर्को स्कुलको लागि मैले कुरा गर्नुपर्ने छ स्कुलमा। म चाहिँ भनेको अहिले चाहिँ मैले खाइको पढ्ने डिसाइड गरिरहेको छु। हेरौँ के पढ्छौँ। पढ्ने चाहिँ मलाई खाइको पढ्न मन लाग्यो, किनभने पैसा मेन पैसा हो कि मलाई पैसा पैसा अरूमा अरूभन्दा नि पैसा भन्दा ल फ्युचर राम्रो छ भने म फ्युचरतिर लाग्थेँ, तर फ्युचर पनि राम्रो छैन कि जापानमा फ्युचर छैन गाइज। यति हो कि जापानमा कोही स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने फ्युचर छैन। मलाई पनि भनेको थियो भन्न त मान्छेहरूले, मैले सोच्थेँ कि यार देखेर फ्युचर पढेर फ्युचर नहुने त बेसी कुरा नै भएन, पढेपछि फ्युचर राम्रो भइहाल्छ, तर छैन कि वर्किङमा आउनेहरूको हाम्रोभन्दा राम्रो फ्युचर छ, राम्रो स्यालेरी, राम्रो काम, यस्तो धामधाम गर होइन, 1 करोड जति खर्च गर पढाइ गर्दाखेरि टोटल लास्टमा स्यालेरी उनीहरूभन्दा नि कम। झन् काम यस्तो बेलाउँछ, यस्तो गर्नुपर्छ त्यहाँ, नियम त्यतिकै कडाहरू, त्योभन्दा त वर्किङमा आएकै बेस्ट। गाइज आज पनि यसो यो म आजसम्म यता आएर यो पार्कमा बसेको थिएन, तर मजा आउँदो रहेछ यार। यस्तो घाममा नि चिसो चिसो फिल हुँदैछ अनि एकदम मुड फ्रेस भएको जस्तो हुँदैछ, न घाम लागेको जस्तो फिलै हुँदैन, यस्तो रहेछ। यदि तपाईँहरूको पनि नजिकै कुनै पार्क सार्क केही छ भने जानुहोस्, तपाईँहरू बस्नुहोस्, इन्जोय गर्नुहोस्। काम नभएपछि या त काम भएपछि काममा जानुहोस्, स्कुल भएपछि स्कुल जानुहोस्, तर नभएको बेलामा खाली टाइम म चाहिँ खासै बाहिर निस्किँदैन थिएँ। यो भ्लग स्टार्ट गरेको दिनबाट कतिखेर गएँ कतिखेर गएँ निस्केको त्यही हो। एउटा काम गर्ने मान्छेहरू धमाधम आइरहेछन् गइरहेछन्, किनभने स्कुल जाने टाइम भइरहेछ नि त सबैको। अनि म चाहिँ एउटा काम गर्ने मान्छे त्यही हो, यहाँनिर बसेर भ्लग गरेँ, हेलो गाइज हेलो गाइज भन्ने त्यही हो मेरो। अरू चाहिँ दुई दुई काम गर्ने मान्छेहरू यताउता गइरहेछन् आइरहेछन्। यहाँनिर हेर्नु त यो कति राम्रो बब्बाल सेपमा छ, हेर्नु त कस्तो राम्रो। यस्ता नेपालमा पनि हुन्छ होला होइन, के को मलाई यो रुख के को मलाई थाहा छैन, तर नेपालमा पनि हुन्छ, अभियसली हुन्छ होला। तर जापान चाहिँ सेफ छ भन्छन्, तर भन्दाखेरि हामीले चाहिँ इन्टरभ्यू आउँदाखेरि के भन्छ, किन जापान आउन चाहन्छस् भन्दाखेरि जापान सेफ कन्ट्री छ यस्तो उस्तो अरे, तर छैन के जापान सेफ कन्ट्री छैन त्यस्तो भने जस्तो सेफ कन्ट्री छैन कि मान्छेहरू। हाम्रो स्कुलको एकजना मान्छे गायब भएको छ, खै कहाँ छ के छ केही थाहा छैन। मान्छे अनलाइन हुन्छ अरे, खै रिप्लाई कसैको गर्दैन, कसैसँग सम्पर्क छैन यताको। त्यो मान्छेको अब खै त्यस्तो हल्ला पनि छैन, स्कुलले पनि त्यति मतलब गरेको छैन। बेकार हो कि जापान भने बेकार भइसक्यो कि मान्छे हराएको छ, न केही छ न केही छ, केही छैन कि। खै यिनीहरूले ल भित्री भित्री गरिहाल ल त्यो एउटा कुरा भयो, तर खासै केही छैन यिनीहरू त्यस्तो ऊ हराएप्रतिको यिनीहरूले गर्नुपर्ने कामहरू। अब ऊ बिचरा कहाँ हराएछ, अब कसैले भन्छ खै कहाँ घुम्दै होला, यस्तो गर्दै होला, स्कुल आउनु छोडेर गयो होला, यस्तो उस्तो अरे। खै उसको नराम्रो केही बाध्यता परिस्थिति पनि हुनसक्छ नि त, त्यस्तो खराब खराब हिसाबले मात्र सधैँ हुन सक्दैन नि त, केही केही बेला उसको आफै समस्या नि बन्न सक्यो होला। ल आज पनि परीक्षा हुने अरे जेएलपिटीको हाम्रो दिएको एन्सरको सबैजनालाई यो दिएको नि, यसमा मोबाइल हाल अनि अर्को पनि यसको बाहिर पनि अर्को हुन्छ, उसमा पनि हाल्नु पऱ्यो। अनि त्यसपछि क्लास सिधेपछि आफ्नो क्लास लग्ने। यदि फोनमा साइलेन्टमा केही बज्यो भने गुवा के जे पनि भयो भने फेरि त्यसपछि। अनि हाम्रो चाहिँ छिटो इक्जाम आउँदैछ नि त, अब कहिले आउँछ कसले दिले को मोहन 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 भाइ, ओइ मोहन मेरो भाइ रिट्ने मेरो भाइ इक्जाम ल राम्रोसँग देऊ ल। आज ल इक्जाम चाहिँ इक्जाम हुन्छ। अनि मलाई देखाइहालेँ, नरिसाउनु होला तपाईँ। मोहनको बिग फ्यान हो नि त मेरो सिट म्यानेजर। ल अब इक्जाम पछि भेटौँ ल। लागेर छिट्टो गएर स्कुलबाट एउटा रामेन लिएर आउनु पऱ्यो, भोक लागिरहेछ आज। अनि काममा चाहिँ जानुपर्छ, भोक लागिरहेछ, त्यही भएर आज एकचोटि रामेन खाइदिएँ। म खासै खाँदिनँ, कहिलेकाहीँ बाइचान्स खाएको हुन्छु। आज चाहिँ भोक लागिरहेछ, टन्नै टन्नै, त्यही भएर खानु पऱ्यो। गाइस, मैले भनेको 4-5 लिएर आएँ, कहिलेकाहीँ यसो भोक लागेको बेला खानु पर्ला, स्कुल आउने मन लाग्दैन। एक सेकेन्ड भन्नु एक मिनट नै लाग्दैन, लाग्दैन त। के पनि आउन झ्याउ लाग्छ यहाँनिर भयो नि। तपाईँहरू देखाउँछु फेरि कस्तो हुन्छ रामेन यताको, धेरै पिरो हुन्छ। मलाई त्यही भएर मन पर्दैन यो पिरो भएर। उसले त मनोजले त खाइहाल्छ पिरो चाटीचुटी, मलाई त खान सक्दैन। त्यही भएर मलाई पिरो बेसी छ, पिरो खाँदिनँ। छिटो छिटो काममा जानुपर्छ। दुईवटा रामेन यसमा हालिसक्यो। अब यसको मसलाहरू यो चाहिँ यसमा नै हाल्नुपर्छ उम्लिँदाखेरि। अर्को भनेको यो पिरो पिरो हुन्छ, त्यो चाहिँ पछि उम्लिसकेपछि खाँदाखेरि हाल्ने हो कि। म चाहिँ हल्का थोरै थोरै हाल्छु कि, म सक्दैन खानु पिरो। प्याकेट हो यो, प्याकेट मेरो मान्छेले एकैचोटि खान्छ, म यो 15-20 दिन पनि खान सक्छु एउटा प्याकेटलाई। थोरै हाल्ने कि मैले भने थोरै यो नि हुन्छ, बढी हुन्छ हुन, तर खान सकिनँ नहालेपछि। ल यो भनेको मेरो लागि गोबर हो। अब यसलाई हामी यसो हलाम हलाम मिक्स गरौँ। मिक्स हुँदैन कि यो पानीबाट निकाल्ने बित्तिकै सुकिहाल्छ। मैले हल्का पानी थप पानी हालेको यसमा माथिबाट, किनभने सुकेर अनि मिक्स गर्न सकिनँ, बढी पिरोमा खान सक्दिनँ। मैले यति थोरै थोरै पिरो हालेको कस्तो भएछ त। तर तपाईँलाई कसैलाई पिरो मनपर्छ भने बबाल हुन्छ कि यो पिरो खानेलाई। अब म पिरो खाँदिनँ अनि मलाई बेकार हुन्छ। खाएँ ल मैले, हेर्नु त यस्तो बबाल पिरो हुन्छ, मलाई खाने मन लागिरहेको छ, तर खाएपछि किन खायो भने यस्तो हुन्छ। मेरो यस्तै दिमाग खराब हुन्छ कि पिरो देखेपछि। ल खान्छु ल, हेर्नु त पिरो हुन्छ, डर लागिरहेको छ। ल ल हेर्नु त। पिरो छ पिरो। खाना चाहिँ सक्यो, तर जस्तै सिधै सक्यो। अब म काममा जान्छु ल। यो मलाई पिरो भइरहेको छ, त्यही भएर मलाई रिस उठिरहेको छ। त्यही भएर गाइजहरू मलाई मजाक नउडाउनु होला मेरो ओभर रियाक्सन देखेर। तर यहाँ चाहिँ के को हो?
米軍地をせよ。
ऊ त्यहाँ हेर्नु त कति लामो लाइन छ त, ऊ त्यहाँ गाडीभन्दा नि पार ऊ त्यहाँसम्म गर्दैछ। के को हो यस्तो?
現場返還を総にせよ。
सेवा भने त बुझेँ होइन, के हो हेल्प गर अरूलाई, सबै सेवा गर, अरू त बुझेन यो के हो कता
米兵や市民に対する事件、を問題せよ。
मैले बुझिनँ ल, के गर्दै यिनीहरू?
米軍は危険な低空飛行を
पसलमा भएको मान्छे पनि आफै गर्दै यता गर्दैछन्। के हो, किन हो,
質問権を見直せ。
के यिनीहरूको फेस्टिभल होइन यस्तो? गाइस म भने काममा पुगिसकेको छु। मसँग काम गर्ने ऊ भट्ट चाहिँ उसको 5 बजीदेखि हो, हजुर 5 बजीदेखि 10 बजीसम्म रहेछ उसको सिफ्ट। अनि भनेको चाहिँ मेन आज मैले सुनेको यिनीहरूको लास्ट लास्टमा जानेहरूको मुखबाट सुनेको गाईको जिनको नखाता के त्यस्तै त्यस्तै भने गाईको जिन नखाता भन्दै जाँदैछ के भनेर मैले सुनिनँ राम्रोसँग। के यिनीहरूले विदेशीहरूलाई के निकाला सिकाला त्यस्तो भनेर त यस्तो र्यालीहरू निकालेको त होइन नि। त्यस्तो भयो त गाह्रो हुन्छ हौ मलाई त यार। आएको ऋण पनि तिर्न बाँकी नै छ, फेरि यिनीहरूले निकाल निकाल भनेर निकालेपछि हामीलाई फेरि जाने होला अब काममा जाऊँ, फेरि त्यसपछि अन्त जाउँला। मेरो भाइ भट्टु चाहिँ रिसाइरहेछ, उसको चाहिँ के भन्छ भिडियो चाहिँ के अरे त्यो लालटिनबाट पसलले मेन पेजमा हाल्दैछ भनेर रिसाइरहेछ।
बहिनी बहिनी त्यो भिडियोमा पाइँदैन।
ऊ बहिनी, हाम्रो बहिनी अस्मिता बहिनी अप्रिल टेकमा आएर घर जान्छु भनेर रुँदैछ। बटी बटी यता तिमीलाई कुन कुन राम्रो लाग्छ भन त यसमा सबैभन्दा राम्रो सबै यहाँदेखि दोरे। ए ल ठिक छ, उसलाई मनपर्छ तर किन्न सक्दैन।
बहिनी कुन हो?
तिमी कुन?
म त कोक खान्छु।
यो कोक? ए ल, मलाई सायद खै थाहा छैन, थाहा छैन।
पैसा
अरे अरे सेतो सुकी
भित्र कोक भने त कोक खान पाइन्छ त भित्र।
खा। किन
पाइन्छ।
कसले जित्छ भन त तिमी यो वर्ल्ड कप कसले जित्यो योपालि भन त?
ब्राजिल।
हँ?
ब्राजिल।
को त्यो ब्राजिल भनेको? मान्छेको नाम भन न, मलाई चिन्दैन त्यो टिमहरूलाई।
नेमार चिन्छ? नेमार।
रोनाल्डो जित्छ कि जित्दैन भन तिमी?
रोनाल्डो चिन्छ, चिन्छ।
हँ?
रोनाल्डो जित्दैन, जित्दैन, जित्दैन।
यहाँ हेर त, किन जित्दैन?
रोनाल्डो
तिमीलाई मर्ने विचार हो? मर्ने विचार हो तिमीलाई?
जित्दैन, रोनाल्डो जित्दैन,
हँ? कसले जित्छ त? रोनाल्डो जित्छ कि भन, जित्छ भन त।
जित्दैन रोनाल्डो, जित्दैन,
जित्छ भन नत्र म त्यहाँ फालिदिन्छु। रोनाल्डो जित्छ?
जित्दैन, रोनाल्डो जित्दैन,
कसले जित्छ तिमीलाई? आमा रोनाल्डो जित्छ कि जित्दैन? हँ? फाल्ने पानीलाई तिमीलाई? हँ? फालिदिउँ, फालिदिउँ, जित्छ भन त। भन, जित्छ भन त।
जित्दैन, रोनाल्डो जित्दैन,
एकछिन, कसले जित्छ रे भन त फेरि? रोनाल्डो जित्छ कि जित्दैन भन त। रोनाल्डो जिन्दाबाद भन त।
रोनाल्डो।
मेसी मुर्दाबाद भन।
मेसी मुर्दाबाद, नेमार जिन्दाबाद,
नेमार जिन्दाबाद, रोनाल्डो जिन्दाबाद,
रोनाल्डो जिन्दाबाद।
इचिबान रोनाल्डो, सबभन्दा बढी रोनाल्डो, नत्र यसलाई मारिदिन्छु फेरि यहाँ म भोलिबाट यदि रोनाल्डो जित्दैन भनेपछि। विचार गर ल बाबु, विचार गर। रुममा फसिएको गाइस, त्यो भाइको राम धुलाई हानेर के भन्छ यार, रोनाल्डोले जित्न सक्दैन अरे, रोनाल्डो बुढो भइसक्यो अरे। पिटाइ खाने भाइ तिमीले यस्तो भनेपछि पिटाइ खान्छौ कि तिमी? रोनाल्डो is king कि अलवेज किङ। फेरि त गाइस आज म के देख्दैछु यो रुममा, मेरो भाइले यति साफ गरिराखेको छ यो रुम। ओ my God, आज त बिलिभ गर्नै मुस्किल छ। कसरी गरी बाबु आज यति साफ? हेर्नु त कस्तो भुइँ तल्काएको छ, यता लाइट थियो, हाम्रो लाइट बालेको छ, कति राम्रो देखिँदैछ। तर ऊ भाइले भाइ नाङ्गै सुतेको छ नि त, ऊ नदेखाम कि उसलाई,